छ तपाईँहरूलाई मेरो च्यानलमा र आजको ब्लग म यहाँबाट स्टार्ट गर्न गइरहेको छु।
होइन, अब चाहिँ तिनवटा भइसक्यो कोरोना केस। उसको वाइफलाई पनि फेरि सरेछ क्या, सरेछ भन्दाखेरि पनि उसको वाइफलाई पनि फेरि भेटाएछ। त्यही टाइममा सायद उनीहरूले उयस गरेको थियो होला, के अरे हामीले चाहिँ दुईवटा मात्रै भनेर भनेको थियो, तर तिनवटा पो भइसकेको रहेछ।
लरिपरि गर्दा गर्दा त यस्तो भएछ, झन्डै सुती पठाएछु। अब उठ्छु, उठेर चिया खान्छु, चिया खाएर त्यही हो रुटिन। पतिदेव चाहिँ एकदम बाहिर निस्किरहेको छ त्यहाँनिर, यस्तो डरलाग्दो भइरहेको बेलामा कोरोनाको टाइममा आयो भर्खर। तिमी कपाल काट्यौ है? अन्त कहाँ हराएको यति बेलासम्म?
ए उही त्यहाँ कपाल काट्नेमा गएको थियो कि।
अब चिया खाएँ, चिया खाएर यसो बाहिर यसो फ्रेस हावा खाऊँ भनिकन बाहिर एकछिन जानु पर्यो। साह्रै डर भयो जिउहरू कि, यसो वक गरिकन आऊँ भनेर भनेको नि। म तपाईँहरूलाई पनि देखाउने छु त्यहाँनिर, आउनु न ल। जङ्गल माथि यो ओह्रालै ओह्रालो चाहिँ त्यो तल बगर पुग्छ हौ। के अरे यो माझी गाउँहरू भन्ने के गाउँहरू भन्ने पुग्छ कि। यहाँ वक चाहिँ बेलुका मजा आउँछ। त्यही त हो, चेप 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 आयो। तर हाम्रो एरिया मात्रै उयो नि फेरि त्यो रेड जोन क्या हौ, आजदेखि फेरि खोल्यो अरे नि त जोरथाङ चाहिँ मार्केटहरू चाहिँ। स्नो स्नो र ऊ चाहिँ एकदम घुमाउँदैछ। अहिले यो ओह्रालो जाँदैछ, मेलाहरू लाग्छ नि उयसमा के अरे यहाँ जोरथाङमा माघे मेलाहरू लाग्छ नि, त्यति बेला यही ओह्रालो जान्छ नि बाटो। तल ग्राउन्डमा चाहिँ लाग्छ मेलाहरू। यो ओह्रालो अनि पर एउटा पुल छ कि, त्यो पुलबाट पनि जान्छ। त्यो ग्राउन्डमा चाहिँ माघे मेलाहरू लाग्छ। अब यो पालि त 2021 मा त खोइ लाग्छ कि लाग्दैन। अस्ति चाहिँ लागेको थियो, हामीले पनि यो एउटा स्टल खोलेको थियो हो। हामीले चाहिँ माथि बजार साइडमा खोलेको थियो, एउटा सानो स्टल गरेको थियो। अल्छी लाग्यो नि त हौ अन्त घरमा बस्दा बस्दा। यसो हेर्नु त यी यस्तो छ, गोलाइ छ। अब यहाँबाट टोक्छ है त्यहाँ छेउमा, जाऊ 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 हिँड। आज चाहिँ खोला अलिकति बढेको रहेछ है, के लाग्यो खुट्टामा, नभए त सानो हुन्छ यो डेनले गर्दाखेरि क्या हौ, अलिकति के अरे सानो हुन्छ नि, निकै बढेको रहेछ। अस्ति पुरा पानी पऱ्यो नि, के पानी परेर पो त, पानी परेर बढेको बर्खामा। तर यस्तो छ खोला, हावा कस्तो मजाले चल्दैछ है हो, सिरिरिरिरिरिरिरि हावा चल्दैछ। आमामाम कस्तो शीतल भयो देख्नुभयो। यो खोला निकै बढेको रहेछ त हौ, अस्ति कन्टिन्यू पानी परेर होला है, कन्टिन्यू पानी परेर यस्तो छ। यो ओह्रालै ओह्रालो ओह्रालो गयो भने चाहिँ पर ग्राउन्ड छ कि, जोरथाङ ग्राउन्ड, ए जोरथाङ ग्राउन्ड होइन, जोरथाङ ग्राउन्ड त त्यो माथि चाहिँ फुटबलहरू हुन्छ, यो तल चाहिँ खोलाको बगरको त्यो हुन्छ नि अब ग्राउन्डहरू जस्तै, तर उयो के अरे मेलाहरू लाग्छ त्यहाँनिर चाहिँ। अहिले यो बाटो आएको मेलाहरू लाग्छ त्यहाँनिर चाहिँ हो, मजा आएको थियो त्यति बेला। अस्ति माघे मेला लाग्छ नि त्यहाँनिर चाहिँ। जाउँ न तल तलै। स्नो खुसी भयो, हावा खान आएर खुसी भयो।
खोलिदेऊ न एकछिन। लु, अब चाहिँ हिरो रमाउनु थाल्यो है। अब चाहिँ हामी त के अरे यो उयसतिर त अलिक पछि पछि त यहाँ खोलातिरै आउँछ नि लुगाहरू धुनुको लागि क्या। अहिले बर्खामा चाहिँ पानी त्यति साह्रो क्लियर छैन कि, नभए त सफा हुन्छ पानी। यहीँ लुगाहरू धुनु म तपाईँहरूलाई त्यो भिडियो गरेर देखाउँछु नि। त्यहाँनिर हामी आएर यहाँनिर खानासाना पिकनिक जस्तै गरौँला फ्यामिलीहरूसित। मेरो आमा नानीहरूलाई पनि लिइकन तपाईँहरूलाई म देखाउने छु। अब अहिले त कोरोनाको टाइममा हो, त्यही माथि बर्खाको टाइममा खोला बढिरहेछ। जाउँ। स्नो क्या खुसी भयो, स्नो खुसी भयो। एउटा गीत गाइदिउँ क्या ब्याकग्राउन्ड म्युजिकमा तपाईँहरूको लागि। माथि यहाँबाट देख्छ है दार्जिलिङ, उयो बाटो जान्छ होइन। अब कुद्नु त भएन, चप्पल लगाइरहेको छु। स्नो आइज आइज, हामी चप्पल गरौँ। दामी हो, कस्तो शीतल भयो नि, कस्तो फ्रेस भयो आफूले आफूलाई क्या। यहाँ त केही पनि हुँदैन मास्क खोल्दाखेरि पनि है। गहिरो भएको रहेछ त पानी। किचु आउन यता हावा खानु। यहाँ त्यस्तो बगरै बगर बगरै बगर बगरै बगर चलाएको हुन्छ होला। खोलाले गर्दाखेरि त बोलेको केही सुन्दैन होला। कस्तो दामी छ है हाम्रो जग्गा, हेर्नु त लु। यहाँ नेचुरल ब्युटी चाहिँ यसलाई भन्छ नि, देख्नुभयो? यहाँ पछाडि म तपाईँहरूलाई देखाउँदैछु, म यतानिर घरमा आएँ कि। यो हो नि नेचुरल ब्युटी त है। हरियो रुखपात, हरियो के अरे यो जङ्गल, पानी हो, दामी छ नि जग्गा त एकदम। यो चाहिँ नेचुरल ब्युटी हो। माथि चाहिँ दार्जिलिङहरू हो यो। यो दार्जिलिङ भन्दाखेरि पनि नि यो टकभर उकालोहरू हो, टकभर उकालोहरू, चियापत्तीहरू देख्नुहुँदैछ, चियापत्तीको बोर्डहरू हो त्यो माथि माथि देख्दै गरेको चाहिँ। अब ऊ पर लान्छु म तपाईँहरूलाई। त्यहाँनिर एउटा मन्दिर छ हो, त्यहाँनिर र भिडियो सुट गर्नु दिन्छु कि दिँदैन, तर पनि दिनुपर्ने, त्यति साह्रो उयो त छैन। म तपाईँहरूलाई त्यहाँ लाँदैछु। गाबा रहेछ, गाबा गाबा खान्छ नि यो झिँगे माछा सिधा खान्छ, झिँगे माछा सबै छुट्याएछ माछा। बुझ्दैछ है कुकुरहरू। ओइ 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 बोक है त्यसलाई, यसलाई त यसरी बोक्नुपर्छ नि त कि कुकुरहरू आउँदैछ है। जा खुसी भएको आ लडेर कुनै के केहरू पो गर्दैछ त ऊ त। स्नो के भयो, लड्दै पो त, मजा आएको होला उसलाई, शीतल भएको होला हौ है। के के छ यहाँनिर झारीमा? पानी छैन ओह्रालोमा। खुसी भएको, खुसीको सिचुएसन चाहिँ यस्तो हुन्छ यसको। आ हेर न के गरेको यो, एकछिन खेलोस् घाँसमा, त्यो घरभित्रै भएर क्या हो बिचरा, फ्रेस हावा पुरा रमायो त यो त।
त्यो त्यसको यसको त्यो लहरा त्यो पुच्छरमा उयस भइरहेछ कि हेर्नु ल, लहरा त्यो उता बोलाउँदैछ, यहाँ पुच्छरमा अड्किरहेछ। जा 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 उता जा, पुच्छर लहरामा अड्किरहेको छ हेर्नु ल। हेर्नु मैले बोलाउँछु कि आउँछ कि आउँदैन ल। आइज जाउँ, आइज हामी गएको, आइज नि छिटो। यसको पुच्छरै अड्क्यो हौ उहाँ लहरामा। होइन म खोलिदिन्छु नि यसलाई भनेको। ए अड्क्यो पुच्छर, खोल्यो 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 खोल्यो। ल जाऊ जाऊ जाऊ, यो लहराले लु जा छिटो जा। कस्तो पुच्छर अड्केको हौ अन्त। स्नो खेल्दै थिएँ नि त्यहाँनिर, आँखामा के घाँसहरूको के पस्यो होला कि, पछाडिबाट भिडियो गरिदिएको, घाँसहरूको के पस्यो होला कि आँखा पो पुरा रातो भयो, एलर्जीहरू भयो कि है। आँखा यस्तो गर्दै त्यो झाडीमा लड्दै थियो नि त, अन्त आँखा पोलेर पो रहेछ त, म त खेलेको पो होला भनेको त। अन्त छिटो छिटो लाँदैछ। पसिना हेर्नु न यहाँनिर, पसिना कम्ती निस्किँदैन त, पसिना निस्केको राम्रो भनेर भन्छ नि है। राम्रो वक भयो, दामी वक भयो। एकछिन खोज्छु।
अँध्यारो भयो नि भिडियो त्यो है, अँध्यारो भयो होला।
ठिकै छ, एकछिन बसौँ न।
त्यस्तो।
माथि यहाँदेखि एकछिन ल, यो माथि तपाईँहरूले देख्दैछ नि, यो माथि, यसलाई त अब के पो भन्छ होइन हौ, ए जुम डाँडा।
जुम जुम डाँडा।
यो चाहिँ एकछिन है, यो जुम डाँडा भन्छ यसलाई चाहिँ हो। हामी अस्ति त्यति बेला दिल्लीमा थियो, दिल्लीमा हुँदाखेरि यहाँनिर आउँदा हामी त्यहाँ माथि घुम्नु गएको थियो नि। त्यो माथि त्यो सानो त्यो तपाईँहरूले डल्लो डल्लो जस्तो एउटा देख्नुहुँदैछ नि, यो चाहिँ यो हेर्नु ल, ओहो यहाँ माथि एउटा घर जस्तै देख्नुहुँदैछ, देख्नुभयो? त्यो चाहिँ नि त्यहाँ चाहिँ एउटा उयो रहेछ हौ, त्यो सानो त्यो हावा घर जस्तो बनाइदिएको रहेछ कि। मान्छेहरूले कुरा गर्दैछ, अंदर पढ़ पढ़ के बिमार हो जाएगा भन्दैछ, हो नि है। बाटोहरू सब सुन्ने छ माथितिर, देख्नुभयो? हामी अब अघि आइपुग्यो हो, अन्तखेरि आएर यसो बस्यो, बसेर पुरा गरम भएर अन्त त्यतिकै रात परि त गयो, रात परेर अन्त यसो भेज मोमो खाने अरे हो, इस्कुसको मोमो बनाउँदैछु। अब चाहिँ म अहिले यहाँ रातिको कति बज्यो भन्दा 8:30 भयो। अन्त अब इस्कुसको मोमो बनाउँदैछु, इस्कुसको मोमो बनाएर त्यहाँदेखि म तपाईँलाई देखाउनेछु ल। अब मेरो मोमो पनि पाक्दैछ हो, मैले बनाइसकेँ, रेडी हुँदैछ। र अब यो मोमो पाकिसकेर हामी खान्छौँ। आज अलिकति त्यो वक गरिसकेर सन्चो भयो, बेलुका बाहिर पानी पनि पर्दैछ, घाम लागेको थियो नि त हिजो अस्तितिर पुरै। र अब यतिमै म मेरो भिडियो राख्छु र नेक्स्ट भिडियो फेरि लिकन आउँछु तपाईँहरूको माझमा ल। अन्त प्लिज मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, जति सक्दो हुन्छ तपाईँहरूले सेयर गरिदिनुहोस् हो। तपाईँहरूले माया गर्नुहुँदैछ मलाई थाहा छ, मेरो निकै भ्युवर्सहरू मैले देख्दैछु। अन्त अब म नेक्स्ट भिडियो फेरि लिकन आउनेछु। अन्त मेरो यो फेसबुकहरू, यो इन्स्टाग्रामहरूतिर पनि तपाईँहरूले सर्च गर्नु सक्नुहुन्छ। अन्त जति सक्दो एकखेप चाहिँ प्लिज सब्सक्राइबहरू गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु फेरि पनि है भन्न चाहन्छु। भन्दै म नेक्स्ट भिडियोमा भेट्छु, त्यति बेलासम्म बाई बाई।